मसँग एउटा डिजाइन छ यहाँनिर। यो डिजाइन चाहिँ अब बिहेको चाहिँ अगाडि वेडिङमा प्राय पार्टीहरूतिर राख्ने अगाडिको स्ट्यान्ड टाइपको फ्लेक्सको डिजाइन हो। अब प्याकेज लिनुभएको छ भने चाहिँ यो डिजाइन चाहिँ मैले जुन यहाँ विवाह डिजाइन लेखेको एउटा फोल्डर छ यो भित्र चाहिँ अपलोड गरिदिन्छु म। तपाईँले एकचोटि प्याकेज लिइसके पछाडि पनि नयाँ डिजाइन चाहिँ आइरहेको छ, बिहाको बेला मैले हालिदिइरहेकै हुन्छु। अब जस्तै यो डिजाइन तपाईँले डाउनलोड गर्नलाई के गर्नु पर्यो भने आफ्नो फोल्डरको चाहिँ विवाह डिजाइनमा जानु पर्यो अनि त्यहाँनिर चाहिँ यो डिजाइन अपडेट भएको हुन्छ, तपाईँले चाहिँ डाउनलोड गर्नु पर्यो। अब डाउनलोड गरिसके पछाडि तपाईँको यसरी नै एउटा टिप फाइल डाउनलोड हुन्छ। त्यो टिप फाइललाई चाहिँ तपाईँले राइट क्लिक गरेर अनि ओपन विथमा क्लिक गरेर त्यस पछाडि आफ्नो फोटोसप भर्जनमा चाहिँ यसलाई ओपन गर्नु पर्यो। जस्तै मैले आफ्नो फोटोसपमा ओपन गरिदिएँ। अब यो ओपन गर्ने बित्तिकै यसको सबै लेयर सहित नै आउँछ। यसरी लेयर सहित आयो। अब तपाईँले यहाँबाट आफ्नो आवश्यकता अनुसार जस्तै माथिको टेक्स्ट पनि चेन्ज गर्न मिल्यो। यसमा मैले ग्रेडियन्ट युज गरेको छु, त्यो पनि तपाईँले हटाउन मिल्यो। यो टेक्स्ट पनि एडिटेबल हो र जुन मेरो यो माथिको नम्बर देखिरहेछ यसलाई पनि तपाईँले रिमुभ गर्न मिल्यो। जस्तै मैले भनेको यो भयो। अब यसलाई रिमुभ गर्न चाहिँ यो लेयर प्यानलको सबैभन्दा माथि हेर्नुभयो भने चाहिँ एउटा डिलिट डिस लेखेको लेयर छ यहाँनिर। अब तपाईँले यसको यो जुन आँखामा रहेको आइकनमा क्लिक गर्नुभयो भने चाहिँ यो हाइड हुन्छ, यहाँदेखि हरायो। अब टेक्स्टहरू एडिट गर्न पनि तपाईँलाई जस्तै कुन टेक्स्ट चेन्ज गर्नुपर्ने, जस्तै यो मुनिको मिति चेन्ज गर्नु पर्यो, यो टेक्स्टमा डबल क्लिक गर्ने। त्यस पछाडि तपाईँले यसको चाहे कलर पनि चेन्ज गर्न सक्नुहुन्छ, अब चाहे फन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले यसलाई सबै सेलेक्ट गरेँ, त्यस पछाडि यहाँ माथि रहेको यो कलरको जुन बक्स छ यो बक्स, यसमा मैले क्लिक गरेँ, कलर पिकर आयो। अब मैले यहाँबाट चाहिँ यसको कलर चाहिँ आफ्नो आवश्यकता अनुसार चेन्ज गर्न सकेँ। त्यो बाहेक अब इच एन्ड एभ्री कुरा नै एडिटेबल हो। जस्तै यो फोटो तपाईँलाई आफ्नै बेहुला बेहुलीको राख्नको लागि जस्तै यो फोटो छ, यो फोटोमा क्लिक गरिदिने, क्लिक गर्ने बित्तिकै अटोमेटिकली त्यही लेयरमा जान्छ। जस्तै यहाँनिर गयो। अब मैले के गर्नु पर्यो भने सुरुमा चाहिँ यो फोटोलाई यहाँदेखि आँखाको आइकनमा क्लिक गरेर हाइड पनि गर्न सकेँ वा डिलिट पनि गर्न सकेँ, जे गर्दा पनि भयो। जस्तो तत्कालको लागि मैले हाइड गरिदिएँ। अब यहाँ तपाईँको इमेज हरायो। अब आफ्नो बेहुला बेहुलीको इमेज चाहिँ तपाईँले यो भागमा लिएर आएर राख्न सक्नुभयो र यो नामहरू पनि तपाईँको त्यसै गरी सबै नै एडिटेबल हो। र प्याकेज लिनुभएको छ भने डिजाइनमा युज भएको फन्टसहित नै आउँछ।